धनुषाको मुखियापट्टि मुसहरनियामा अज्ञात समूहले चलाएको गोली लागेर एकजनाको मृत्यु भएको छ। गोली लागेर मुखियापट्टि मुसहरनिया गाउँपालिका वडा नम्बर 2 का धानुक दासको मृत्यु भएको हो। गम्भीर घाइते भएका 40 वर्षीय दासको उपचारका लागि प्रादेशिक अस्पताल जनकपुर लैजाँदै गर्दा बाटोमै मृत्यु भएको धनुषाका प्रहरी नायब उपरीक्षक दीपक रायले जानकारी दिए। प्रत्यक्षदर्शीका अनुसार घरमै बसेको बेला अज्ञात व्यक्ति पसेर उनीमाथि गोली प्रहार गरी फरार भएका थिए। पानी सिँचाइ गर्ने मोटरको मिस्त्री रहेका दानुकको बायाँ कोखमा गोली लागेको थियो। गोली कसले र किन चलाएको हो भन्ने बारे यकिन नभएको र आपराधिक समूहको खोजी भइरहेको रायले बताए। शुक्रबार साँझ पनि बाराको गढीमाई नगरपालिकामा गोली प्रहार गरी भारत बिहारका 45 वर्षीय शिवपूजन प्रसाद यादवको मृत्यु भएको थियो।